सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। आजको मेरो कविताको शीर्षक रहेको छ घाम र जुन। गर्मीयामको घाम सम्झिँदा जाडोयामको घामको याद आउँछ। जाडोयामको घाम सम्झिँदा जुनेली रातको याद आउँछ। जुनेली रातको याद गर्दाखेरि फेरि प्रियतमाको याद आउँछ। गर्मीयामको घाम सम्झिँदा जाडोयामको घामको याद आउँछ। जाडोयामको घाम सम्झिँदा जुनेली रातको चन्द्रमा याद आउँछ। चन्द्रमाको याद सम्झिँदा फेरि प्रियतमाको याद आउँछ। वसन्त ऋतु गएपछि ग्रीष्म ऋतु आउँछ। ग्रीष्म ऋतु पछाडि वर्षा एवं ऋतुले शिशिर हेमन्त हुँदै हुँदै पुनः वर्षा ऋतु आउँछ, पुनः वसन्त ऋतु आउँछ। गर्मी हामी पोहोरको बिर्सिन्छौँ, यसपालिको मात्रै सम्झिन्छौँ। जाडो हामी पोहोरको सम्झिन्छौँ, यसपालिको बिर्सिन्छौँ। यस्तै छ हाम्रो देशको परिवेश, कहिले घाम कहिले पानी, दुई दिनको जिन्दगानी। हाँसेर बाँचौँ, नाचेर बाँचौँ, खुसी भएर बाँचौँ, एक आपसमा माया साटौँ, प्रेम बढाउँ, प्रेमको भावना राखौँ, अशक्तलाई सहयोग गरौँ, अनाथलाई आश्रय दिउँ, खान नपाएको भोको पेटलाई भोजन दिउँ, गरिबलाई सहयोग गरौँ, बालबालिकामा सदा माया भाव राखौँ, वृद्ध आमा बुवाप्रति सम्मान व्यक्त गरौँ, नचाहिने कुरा कहिल्यै नगरौँ, चाहिने कुरा मात्रै गरौँ, नपुग्ने कुरा कहिल्यै नबोलौँ, पुग्ने कुरा मात्र बोलौँ। संसार यस्तै छ, तपाईँ हामीले बनाएको नियम, यो परापूर्वकालदेखि चलिआएको नियम, हाम्रो नियम यस्तै छ, अरूको नियम कस्तो छ? विश्वमा रहेका तमाम जीवात्माहरूमा म हार्दिक नमन गर्दछु। सबैको बाँच्ने अधिकार छ, सबैले बाँच्न पाऊँ, सबैले रम्न पाऊँ, सबैको रम्न पाउने अधिकार छ, सबैले रम्न पाऊँ, सबैको आफ्नो आफ्नो वासस्थान हुन्छ। यो वासस्थानलाई नभत्काउँ, जङ्गलका जीव जनावरलाई नजिस्क्याउँ, सबैजनाले सकारात्मक सोचौँ, सकारात्मक सोचौँ, सकारात्मक सोचौँ। हवस् त, जय देश, जय जननी।